येशुवा, येशुवा। हालेलुया। नासरत येशूको नाममा यो घडी परमेश्वर पिता म प्रार्थना गर्दछु, हरेक एक माथि तपाई परमप्रभु परमेश्वरको उपस्थितिबाट चङ्गाई छुटकारा र तपाई परमेश्वरबाटको त्यो आनन्द यी तपाईका छोरा छोरीहरूको जीवनमा प्रशस्त मात्रामा बढेको होस् येशूको नाममा। आजको यो रात, आजको यो साँझ, आजको यो लाइभ प्रार्थनामा यी तपाईका छोरा छोरीहरूको जीवनमा माइटी मिराकल भएको होस् येशूको नाममा। परमेश्वर तपाईलाई धन्यवाद येशूको नाममा। हालेलुया। Thank you Jesus. हो रिबा बाबा बाबा शाखा यान्दले रेबे, हो रिबा शाखा याहान्दो रोबो सेखे लिब्रा सोक्रो याहान्दे रेबे येशूको नाममा, येशूको नाममा। परमेश्वर तपाईलाई धन्यवाद, परमेश्वर तपाईलाई धन्यवाद येशूको नाममा, येशूको नाममा। हालेलुया। Thank you Jesus. येशूको नाममा। आमेन, आमेन। हालेलुया, हालेलुया। सम्पूर्ण मण्डली परिवारमा स्वागत छ सम्पूर्ण मण्डली परिवारमा अनि जय मसीह भन्न चाहन्छु। पवित्र आत्माको उपस्थिति यहाँ छ। हाम्रा स्वर्गीय परमेश्वर पिताको महान महिमा यो ठाउँमा छ। हालेलुया। यो लाइभमा, यो प्रार्थनामा, अनि त्यो परमेश्वरको उपस्थितिबाट चङ्गाइ र छुटकारा तपाईमा बग्दैछ। हालेलुया। तपाईहरू हरेक माथि त्यो पवित्र आत्माको शक्ति र सामर्थ्य तपाईमा बग्दैछ। हालेलुया। नासरतका येशूको नाउँमा, नासरतका येशूको नाउँमा। हो रिबा शाखा याहान्देले रेबे, हो रिबा शाखा यान्दे रेबे सेकी री राबो सेक्री यान्दा राबा शाखा। In the name of Jesus. Hallelujah. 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 Holy, holy are you God is mighty. Hallelujah. पवित्र, पवित्र तपाई परमेश्वर, पवित्र शक्तिशाली परमेश्वर, महान परमेश्वर, तपाईलाई महिमा येशू। हालेलुया, हालेलुया। हो रिबा साखायान्दले रेबे, रिब्रा साक्रा याहान्दोरबो, लिब्रे सेक्रिया हान्दले रेबे, रिबा साखायान्दोरबो। येशूको नाउँमा, नासरत येशूको नाउँमा, परमेश्वरको महिमा तपाईको जीवनमा, परमेश्वरको चङ्गाइ तपाईको जीवनमा, परमेश्वरको छुटकारा तपाईको जीवनमा। यो घडी यो समयमा म प्रार्थना गर्दछु, हरेक एकको जीवनमा परमेश्वर तपाईको शक्तिशाली आत्मा यी हरेक माथि खन्याउनुहोस्। Fire in Jesus name. पवित्र आत्माको चङ्गाइ हो रिबा शाखा याहान्दले रेबे, हो रिबा शाखा यान्दले रेबे, रिब्रा शाखा याहान्दलो रबो, रिबे सेक्रिया हान्दले रेबे, येशूको नाउँमा। रिबा शाखा यान्दले रेबे, येशूको नाउँमा। हालेलुया। परमेश्वर यहाँ भएका हरेक माथि ओ तपाईँको आत्मा खन्याउनुहोस्, भर्नुहोस्, भर्नुहोस् तपाईँको आत्माले।
पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले येशूको नाउँमा हो रिबा साकायान्दले रेबे रिबा साकायान्दो रोबो सेके हिराबायान्दे रेबे येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Thank you Jesus. Hallelujah. रबसेके रिबसायान्दे। पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। हालेलुया। रिबसकेन्दे रबसके हिरबयान्दे। हालेलुया। छुनुहोस्, छुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। येशुआ। हालेलुया। रबसके रिरबसायान्दो रिबयान्दे ररररबा रिबसाकयान्दे रिबयान्दे। हालेलुया। पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्, छुनुहोस्। हालेलुया, हालेलुया। ओ रिबसाकयान्दे रे, ओ रिबसायान्दे। हालेलुया, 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 हालेलुया। रबसे। ओ पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। हालेलुया। ओ रिबसाकयान्दे रे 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 बे, ओ रिबसायान्दे। हा हा। पवित्र आत्माले तपाईलाई भर्दै हुनुहुन्छ। पवित्र आत्माको शक्ति, त्यो सामर्थ्य तपाईमा बग्न जाँदैछ, बग्दैछ। त्यो परमेश्वरको उपस्थितिबाट त्यो आनन्द, त्यो परमेश्वरको ज्योति अनि त्यो तेज तपाईमा बग्दैछ। प्रार्थना गर्नुहोस्। मलाई हेर्नुभन्दा, सुनिराख्नुभन्दा धेरै सँगसँगै प्रार्थना गर्नुहोस् र रिसिभ गर्नुहोस्। हरेक मैले बोल्दै गर्दाखेरि त्यो हरेक प्रार्थनालाई रिसिभ गर्नुहोस् तपाईँको जीवनमा, ताकि परमेश्वरको त्यो चङ्गाइ, त्यो उद्धार तपाईँको जीवनमा आओस्, ताकि परमेश्वरको त्यो अनन्तको त्यो आनन्द तपाईँमा बगिआओस्। हालेलुया। परमेश्वरको उपस्थितिबाट त्यो चङ्गाइ तपाईँमा बगिआओस्। परमेश्वरको उपस्थितिबाट त्यो चङ्गाइ र आनन्द तपाईँमा बगिआओस्, त्यो शान्ति तपाईँमा बगिआओस्। यसकारण प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। रिबसाकयान्दे रबसे इरबयान्दे। होसाना, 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 होसाना।
रिबसकयान्दे रेबसके हो रिबसायान्दे। हालेलुया। येशूको नाउँमा, येशुवा, येशूको नाउँमा, येशुवा। हालेलुया, हालेलुया। तपाई महान परमेश्वर, तपाई महान परमेश्वर। हालेलुया येशू। हालेलुया, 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 हालेलुया येशू। हालेलुया। रिबसके रिबसकयान्दे अरबसका रबयान्दे। हालेलुया रबसके ओरिसायान्दे। हालेलुया योले रिबसायन्दे रिबसे। हालेलुया येशू। हालेलुया। आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद छ। सम्पूर्ण मण्डली परिवारमा स्वागत छ। अब हामी आजको वचनतर्फ जानेछौँ। हालेलुया। अनि म चाहिँ आज परमेश्वरको वचनबाटै जानेछु, तर मैले याद गरिराखेको त्यही वचनहरूबाट। मैले हिजो 9सम्म चाहिँ बताएको थिएँ, 9सम्म मैले बताएको थिएँ, यशैया 58 को 9सम्म। हालेलुया। 8 र 9 पदलाई म तपाईँहरूको बिचमा पढ्न जाँदैछु। 8 र 9 पदमा यसो लेखिएको छ। यो चाहिँ तपाईँले पनि याद गर्नुहोस् भनिकन मैले बाइबल यतातिर साइडमा बन्द छ अनि मोबाइलहरू पनि यहाँ बन्द नै छ, अनि तर मैले यहाँ हेरिराखेको छैन, तर म तपाईँहरूको बिचमा यसलाई रिपिट गर्दैछु। 8मा, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। परमेश्वरको वचनले के भन्छ? तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। अनि यो चाहिँ आशिषको कुरा, यो प्रतिज्ञाको कुरा। तब तिमीहरूको ज्योति बिहानको जस्तै फुटेर निस्किनेछ भन्नुको मतलब बिहानको ज्योति कसरी फुटेर निस्किन्छ? सूर्य उदाउँदाखेरि जब रात पर्छ, रात परेको हुन्छ, रातभरि अन्धकार हुन्छ, अन्धकार हुन्छ, अँध्यारो मात्रै हुन्छ। अनि जब बिहान हुन्छ अनि सूर्यको किरण चाहिँ त्यो अन्धकारलाई चिर्दै बाहिर निस्किराखेको हुन्छ अनि अँध्यारो हटेर जान्छ। हालेलुया। त्यसै गरिकन परमेश्वरको वचनमा भन्दैछ कि तिमीहरूको ज्योति बिहानको जस्तै फुटेर निस्कनेछ र तिमीहरू निको हुनेछौ। हालेलुया। भन्नुको मतलब तिमीहरू निको हुनेछौ भन्नुको मतलब रोग बिमारदेखि, समस्याहरूदेखि, बिजनेसमा, व्यापारमा, हरेक हामीहरू जुन समस्यासँग जुधिराखेका छौँ, लडिराखेका छौँ, जुन सङ्घर्ष हामी सङ्घर्ष गरिराखेका छौँ, त्यो चाहिँ हाम्रो लागि अँध्यारो हो। त्यो चाहिँ मानव जातिको लागि, मानिसको लागि अँध्यारो हो। अनि जो व्यक्तिहरू परमेश्वरको वचनमा अगाडि 6 र 7 के भन्छ भने परमेश्वरको उपवास कस्तो हुन्छ भनेर, अन्यायको बन्धन फुकाल्ने, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन। हालेलुया। मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र। हालेलुया। आफ्नो भोजन भोकाहरूसित बाँडचुट गर्नु, आफ्नो भोजन भोकाहरूसित बाँडचुँड गर्नु, घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो दाजुभाइहरूबाट नलुक्नु, आफ्नो दाजुभाइहरूबाट नलुक्नु। के मैले चुनेको उपवास यही होइन र? हालेलुया। परमेश्वरले यी सबै उपवास हामी बस्दैछौँ भने, हालेलुया, परमेश्वरको वचनले के भन्छ? यदि तपाईँ यो तरिकाले उपवास बस्दै हुनुहुन्छ भने, हालेलुया, म यसको तलबाट माथि जानेछु अब। अनि हामीले 5मा चाहिँ हामीले के पाउँछौँ? 5मा के मैले चुनेको उपवास यस्तै हो, मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो चाहिँ आफ्नो शिर झुकाउने, निगालो चाहिँ आफ्नो शिर झुकाउने, भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो। के तिमीहरू यसैलाई उपवास र परमप्रभुको निम्ति गर्न योग्यको दिन भन्छौ भनेर परमेश्वर चाहिँ यो 5 पदमा भन्नुहुन्छ। हालेलुया। 4मा परमेश्वरले के भन्नुहुन्छ? 4 पदमा परमेश्वर के भन्नुहुन्छ? तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त हुन्छ, एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। के गर्छौ रे? दुष्ट मुक्काले हिर्काउँछौ। यो उपवासको दिन चाहिँ असल र सुहाउँदो होइन। हालेलुया। अनि त्यसको तल निरन्तर परमेश्वर भन्नुहुन्छ कि तिमीहरू यस्तो कि तिमीहरू आजको जस्तो, मतलब यस्तो किसिमको आजको जस्तो उपवास बसेर तिमीहरूको प्रार्थना यानि कि स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। 3 पदमा चाहिँ मानिसहरूले, इजरायलीहरूले के भन्थे अनि अहिले विश्वासीले पनि के भन्दैछ? हुनसक्छ तपाईँहरू मध्ये कतिजनाले पनि यसै भन्नुहुन्छ, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ, कति प्रार्थना गर्यौँ, कति उपवास बसिरहेछौँ, किन तपाईँले देख्नुहुन्न, ध्यान दिनुहुन्न। यो चाहिँ 3 पदमा इजरायलीहरूले भनेको चाहिँ के? हामीहरू उपवास बस्यौँ, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न। तापनि तिमीहरूको उपवासको दिन तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका के कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। 2मा किनकि तिनीहरूले मलाई दिनौँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जातिहरू जस्तै तिनीहरू देखिन्छन् र मसँग उचित निर्णयहरू माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी बडो उत्सुक भएका देखिन्छन्। 1 पदमा करा चर्को गरी करा, नथाम तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूका बाघीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदे। यहाँसम्म चाहिँ मैले उल्टोबाट भनेको छु, तलबाट माथि। 8 अनि 7 6 5 4 3 2 1 तलबाट माथि मैले तपाईँलाई बताएँ। अनि यहाँ भन्छ अब 9 पदमा चाहिँ के भन्छ? तब तिमीहरूले बिन्ती गर्ने, तब तिमीहरूले पुकारा गर्नेछौ र उहाँले र परमप्रभुले जवाब दिनुहुनेछ। 9 पदमा चाहिँ के भन्छ? तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। के गर्नुहुनेछ? जब तपाईँले पुकार गर्नुहुनेछ, उहाँलाई पुकारा गर्नुहुनेछ, उहाँको नाउँलाई तपाईँले परमेश्वरको वचनमा हामीले लुकाको पुस्तकमा पनि हामीले पढिराखेका छौँ, त्यहाँ मैले जान्न त त्यहाँ भन्दछ के परमेश्वरले उहाँलाई दिन रात पुकार्नेहरूको न्याय गरिदिनुहुन्न र के दिन रात उहाँलाई खोज्नेहरूलाई परमेश्वरले जवाब दिनुहुने छैन र? अवश्य पनि उहाँले दिनुहुनेछ। अनि यहाँ परमेश्वरको वचनले के भन्छ? तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु। हालेलुया। 9 पद, यशायाह 58 को 9 पदमा के भन्छ? तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। जब हामीले उहाँलाई पुकारा गर्नेछौँ परमप्रभुले जवाब दिनुहुनेछ। अनि यहाँ त्यसको दोस्रो लाइनमा के भन्दछ? तब यानि कि तब तिमीहरूले सहायताको लागि, तपाईँलाई सहायताको खाँचो होला, बिजनेसमा, व्यापारमा, रोग बिमारमा, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँको आफ्नो घर पारिवारिक समस्याको कारण विभिन्न छोरा छोरी, आफ्नो श्रीमान श्रीमती, आफ्नो परिवार, फ्यामिली, घर, राम्रो असल घर, एउटा सुखदायी असल परिवार फ्यामिलीको लागि तपाईँ निराश र चिन्तित हुनुहुन्छ अनि त्यसमा तपाईँले सहायता खोज्दै हुनुहुन्छ। अनि यहाँ परमेश्वरको वचन यशैया 58:9 पदले भन्छ, तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु। हालेलुया। परमेश्वरले के भन्नुहुनेछ? म यहीँ छु। हालेलुया। परमेश्वरले के भन्नुहुनेछ? म यहीँ छु। ए मेरो छोरी रेभेलेसन, ए मेरो छोरी निरो, म यहीँ छु। ए मेरो छोरी सविता, म यहीँ छु। ए मेरो छोरी देवकुमारी चौधरी, म यहीँ छु। बबिता, म यहीँ छु। मोहन साई, म यहीँ छु। परमेश्वरले भन्नुहुनेछ, ए मेरो छोरा प्रेम, म यहीँ छु। हालेलुया, हालेलुया। परमेश्वरले भन्नुहुन्छ थोमसलाई, म यहीँ छु मेरो छोरा, ए मेरो छोरी, तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभु भन्नुहुन्छ, परमप्रभुले जवाब दिनुहुनेछ। सहायताको लागि तिमीहरूले बिन्ती गर्नेछौ अनि परमप्रभुले भन्नुहुनेछ, म यहीँ छु, तिमी सँगै छौ, तिमी एक्लै छैनौ, तिमी एक्लै छैनौ, तिमी सँगै म परमप्रभु परमेश्वर तिमीसँग छु। हालेलुया। यशैया 58 यो पदलाई मजाले पढ्नुहोस्, आठदेखि अझ पढ्नुहोस्। हालेलुया। 8मा परमेश्वर के भन्नुहुन्छ? तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। हालेलुया। र तिमीहरू निको हुनेछौ। हालेलुया। तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा तिमीहरूका पछिल्तिरको रक्षक हुनेछ। यहाँसम्म मैले हिजो भनेको थिएँ। हालेलुया। तिमीहरूको ज्योति, तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। 8मा तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको के धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ मेरो पछिल्तिरको रक्षक हुनेछ। हालेलुया, हालेलुया। आज परमेश्वरको वचनले के भन्छ भने तपाईहरुको रक्षक चाहिँ परमेश्वरको महिमाले रक्षा गर्नेछ। जब तपाई परमेश्वरको उपस्थितिमा परमेश्वरको महिमालाई लिएर परमेश्वरको महिमा गर्दै प्रशंसा गर्दै निरन्तर जब तपाई हिँड्नुहुन्छ, बाटोमा यात्रा गर्दै, तब परमेश्वरको वचनले भन्छ परमेश्वरको महिमा चाहिँ तिमीहरूको पछिल्तिरको रक्षक हुनेछ। मेरो पछाडि सेक्युरिटी जस्तै, मेरो पछाडि मेरो बडीगार्ड जस्तै परमेश्वरको महिमा चाहिँ मेरो निम्ति सुरक्षाको बडीगार्ड बन्नेछ। हालेलुया। परमेश्वरको महिमाले मलाई, त्यो महिमाले चाहिँ सुरक्षा दिनेछ, मलाई अरू कुनै कुराको आवश्यकता पर्ने छैन। हालेलुया। अब म के शैतानदेखि डराउने, के रोग बिमारदेखि, के सङ्कटदेखि, के कुनै समस्यादेखि म डराउने? किनभने मलाई थाहा छ मेरो रक्षक चाहिँ परमप्रभु परमेश्वरको महिमा हुनेछ। हालेलुया, हालेलुया। परमेश्वर त हुनुहुन्छ हुनुहुन्छ नै, तर यहाँ भन्छ परमेश्वरको महिमा नै काफी छ। हालेलुया, हालेलुया। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। ल आज सबैले यो पदलाई कण्ठ गर्नुहोस् त, सबैले मसँग यो पदलाई कण्ठ गर्नुहोस्। धेरै पद पढ्दैन, आज तपाईँले यो पदलाई कण्ठ गर्नुहोस्। हिजो हामीले रोमी 8:37 गर्नु भनेको थिएँ, होइन? यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरूभन्दा अझ बढी छौँ। हालेलुया। हिजो रोमी 8:37, तर आज यशैया 58:8। तपाईँले सजिलै बाइबल नहेर्नुहोस्, तर मसँग भन्नुहोस्, यशैया 58:8, यशैया 58:8। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ। सबैले फेरि फेरि यसलाई रिपिट गर्नुहोस्, यतिलाई मात्र। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। यति लाइनलाई कण्ठ गर्नुहोस् पहिला। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। सजिलो छ, एकदमै एकदम सजिलो छ, सरल तरिकाले। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। हालेलुया। अनि त्यसको दोस्रो लाइन, तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ।
तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। यति मात्र हो, धेरै गाह्रो छैन, अप्ठ्यारो छैन। यति वचनलाई तपाईँले बाइबल नहेरिकनै यो वचनलाई रिपिट गर्नुहोस् अनि पछि बाइबललाई हेर्नुहोला, हुन्छ? अनि 9मा के भन्छ? तब तिमीहरूले पुकारा गर्नेछौ। 9 पदमा तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, ए मेरो छोरी, ए मेरो छोरा, ए मेरो सेवक, म यहीँ छु। हालेलुया, म यहीँ छु। 9लाई कम्प्लिट गरौँ। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो र अरूलाई औँला ठाडो गर्न, अरूलाई औँला ठाडो गर्न। यहाँ हेर्नुहोस् है, 9 पद अझै कम्प्लिट भएको छैन। यहाँ अगाडि के भन्छ भने यो 8 र 9लाई जोडेको छ। 8 र 9 पदलाई जोड्छ यहाँ। पहिला कहाँसम्म? तिमीहरूको ज्योति फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। परमप्रभुको महिमा, तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा पछिल्तिरको रक्षक हुनेछ। 9 पदको यो दुईटा लाइन। अब तब तिमीहरूले तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यो 8 पद र 9 पदको यहाँसम्म यसको जोड हो। अब यहाँ 9 पदको त्यो तेस्रो लाइनदेखि अब यहाँ सुरु हुन्छ। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्न, अरूलाई औँला ठाडो, ए त, ए त, तैले, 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 तैले भनेर अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ, ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ। 9 पद चाहिँ यहाँ कम्प्लिट हुन्छ। 9 पद चाहिँ यहाँ कम्प्लिट हुन्छ। अब यो पुरा भयो, तर यो अधुरो, यो पद चाहिँ अधुरो छ। यो पनि किन हाम्रो यो 9 पदको आधी दुईटा लाइन चाहिँ 8 र 9 को यो दुईटा लाइन जोड्छ भने अब यो 9 को यो दुईटा तल्लो लाइन र 10 पदको त्यसलाई जोड्छ। 10 पद र 9 पदलाई, 9 पदको आधी र 10 पदलाई यहाँ जोड्छ। यहाँ के भन्छ? 9 पदको दोस्रो र सरी तेस्रो र चौथो लाइनमा चाहिँ के भन्छ? यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्न र अत्याचार सरी र ईर्ष्यापूर्ण कुरा, मतलब रिस आरिसमा भित्रभित्र जलनमा ईर्ष्यापूर्ण कुरा बोल्न बन्द गर्यो भने, यानि कि बोल्न बन्द गर्यो भने अथवा त्याग्यौ भने भन्छ, त्याग्यौ। अनि 10 पदले के भन्छ भने, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई, याद गर्नुहोस् यहाँनिर 9 को दोस्रो यो तेस्रो र चौथो लाइनदेखि यो 10 पदलाई अब जोड्छ। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ। अनि अब 10 पदलाई कन्टिन्यू गर्छ यसलाई, फेरि यहीँ रोकिन्न। अनि 10 पदलाई कन्टिन्यू गर्दै के भन्छ? अनि सम्पूर्ण हृदयले, यहाँ के भन्छ? सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई, मैले बाइबल हेरेको छैन है यहाँ निरन्तर तपाईँले, मैले डाइरेक्ट बोल्दैछु, मसँग यहाँ बाइबल यहाँ यतातिर छ, अरू केही हेरेको छैन कतै पनि। बाइबल हेर्दै बोल्दै गर्नु भएको छ होला भन्ने लाग्दै होला कि, तर मैले बाइबल भजन सङ्ग्रह 119 अध्याय पुरै कण्ठ गरेको छु, तर इङ्ग्लिसमा। तर अहिले यो पालि चाहिँ म नेपालीबाट पनि कण्ठ गर्दैछु। 18वटा अध्याय, भजन सङ्ग्रह 18वटा अध्याय इङ्ग्लिसमा कण्ठ गरेको छु, तर अहिले चाहिँ नेपालीमा विभिन्न अध्यायहरूलाई म कण्ठ गर्ने कोसिस गर्दैछु, त्यही भएर भन्दैछु। अब यहाँ के भन्दछ 10मा, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति, भोका भन्नाले एकदम भोक लागेकाहरूका निम्ति, भोकाहरूका निम्ति दियौ, के भन्छ? अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने। यहाँसम्म चाहिँ लगभग लगभग कम्प्लिट जस्तै हो। अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता, जो अत्याचारमा परेका छन्, जो एकदमै धेरै मानिसहरूले उनीहरूलाई अत्याचार गरेको छ, अप्ठ्यारोमा छन्, दिन दुखी गरिबहरू जस्तै हैन, विभिन्न कुरामा अत्याचारमा परेकाहरू छन्, उनीहरूको आवश्यकता पुरा गरिदियो भने। अब 10 पद कम्प्लिट हुन्छ है, 9 र 10 पद कम्प्लिट हुन्छ। अब 9 पदको यो तेस्रो लाइनदेखि अब 10 पद चाहिँ त्यहाँसम्म चाहिँ कम्प्लिट आउँछ। यहाँ हेर्नुहोस् है त, अब यहाँ के हुन्छ, यहाँसम्म चाहिँ यो भनाइ चाहिँ यहाँ कम्प्लिट भयो। अब यसको उत्तर आउँछ। अब 9 पदको यो तेस्रो र चौथो लाइन अनि 10 को यो दुईटा लाइन, यदि अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियो भने, 9 पदको र 10 पदको यो आदि आदि लाइन जुन छ माथिको र तलको दुईटा लाइन 9 पदको अनि 10 पदको माथिको दुईटा लाइन, यसलाई जोडेर हामीले सँगै बुझ्ने हो। अनि त्यसको उत्तरमा फेरि परमेश्वरले अब आशिष दिँदै हुनुहुन्छ, फेरि प्रतिज्ञा, यदि उनीहरूको आवश्यकता पुरा गरिदियो भने 10 पदले के भन्छ, तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ। दियो भने तब तिमीहरूको ज्योति चाहिँ के हुनेछ, अँध्यारोमा चम्कनेछ भन्छ। अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। हालेलुया। यदि आवश्यक अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ। तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ भन्नुको मतलब मैले अघि नै बताएको थिएँ 8 पदमा, 8 पदलाई बुझाउँदाखेरि हामी आवश्यकतामा, हाम्रो जीवन अन्धकारमा छ, विभिन्न रोगले, विभिन्न बिमारले, विभिन्न निराश र चिन्ता फिक्रीले, समस्याले घेरेको छ, भरिएको छ हामीहरूको जीवन थुप्रै कुराहरूले। अनि हामी चाहिँ अँध्यारोमा जस्तै हुन त हो, लाइट बालेका छौँ, बत्ती बालेका छौँ, हामी जिराखेका छौँ, बसिराखेका छौँ, हो हामी उज्यालो छ, दिउँसो त भइराखेको छ, तर तपाईँको भित्री जीवन चाहिँ अन्धकारले भरेको छ, अँध्यारो जीवन छ। भित्र भित्र चाहिँ तपाईँ केही नदेख्ने व्यक्ति जस्तै, अन्धकारमा हिँड्ने व्यक्ति जस्तै, आँखा नभएको अन्धो व्यक्ति हिँड्ने जस्तै तपाईँ छामछुम गर्दै हिँड्ने व्यक्ति जस्तै भएर तपाईँ हिँडिराख्नु भएको छ भने, अनि यहाँ भन्दछ त्यो परिस्थितिको बेला पनि, हालेलुया, त्यो परिस्थितिको बेला पनि, अनि यहाँ परमेश्वरको वचनले भन्छ तब तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ, अन्धकारबाट त्यसले अन्धकारले चिरेर निस्किनेछ। 8 पदले भने जस्तै तिमीहरूको ज्योति बिहान झैँ फुटेर बाहिर निस्किआउनेछ, अँध्यारोलाई हटाएर त्यो बाहिर निस्किनेछ। जुन ज्योति परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ त्यो ज्योति अँध्यारोमा चम्कनेछ। हालेलुया। र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। मध्य दिन दिउँसो 12-1 बजेको गर्मी कस्तो हुन्छ, त्यतिखेरको सूर्यको तेज कस्तो हुन्छ। हालेलुया। तिमीहरूको रात त्यस्तै उज्जवल हुनेछ, त्यस्तै शान्तिपूर्ण हुनेछ, त्यस्तै परमेश्वरले प्रकाशपूर्ण बनाउनु हुनेछ। हालेलुया। तर यो चाहिँ आशिषको मध्य दिन जस्तै, आशिषले भरिएर, प्रार्थनाले भरिएको जीवन, आराधनाले भरिएको जीवन हो। कतिजना व्यक्तिहरूले फेरि यहाँ कतिजना तपाईँहरूले गर्न त गर्नुहुन्छ, धेरैजनाले सहायता गर्नुहुन्छ यताउता, तपाईँको असल काम हो। हालेलुया। तर यदि तपाईँ दिन जान्नु भएन भने तपाईँको परिस्थितिबाट तपाईँ कहिले पनि बाहिर निस्किनुहुन्न। हालेलुया। हुन त यहाँ कतिजना छन् जसले चाहिँ विभिन्न समस्याहरू पोख्ने बित्तिकै रोगी बिमारीहरूलाई सहायता गर्नुहुन्छ। हालेलुया। रोगी बिमारीहरू प्रशस्तै छन्, धेरै छन्।
यदि तपाईँले रोगी बिमारीलाई सहायता गर्न चाहनुहुन्छ भने म उनीहरूको लिस्टै तपाईँलाई दिनेछु। हालेलुया। तपाईँले हरेक दिन म गर्न चाहन्छु भने पनि तपाईँले भ्याउन सक्नुहुन्न, तर कहाँ दिने, कसलाई दिने त्यो तपाईँले जान्नै पर्छ। यदि तपाईँले गर्नु भएन भने तपाईँको पैसा पनि जान्छ। हो, तपाईँको त्यो चाहिँ असल काम हुनेछ, उनीहरूले तपाईँलाई आशिष देलान्। तर यदि त्यसो हो भने कतिजनाले वास्ता गर्दैन दिएको, ए ठिक छ उसले त दियो दिन चाहिँ भनेर कतिजनाले वास्ता गर्दैन। भन्नुको मतलब तपाईँले बेकारमा दिँदै हुनुहुन्छ, त्यहाँ परमेश्वरबाट त्यो आशिष तपाईँमाथि हुने छैन। किन? न त उनीहरूले तपाईँलाई आशिष दिन्छ, न प्रार्थना गरिदिन्छ, न त केही। सही ठाउँमा सही व्यक्तिहरूलाई यहाँ भन्छ अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियो भने, हालेलुया। र परमेश्वरको अगुवाईमा अहिले त धेरै माध्यमहरू छन् दिनदुखी गरिब मेडिकलहरूलाई सहायता गर्ने, तर परमेश्वरको राज्यमा भएकाहरूको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। हालेलुया। जो परमेश्वरको राज्यमा छन्, यदि तपाईँले दिन जान्नु भएन भने तपाईँको जुन कमाइ छ हुनसक्छ त्यो क्षेत्रमा तपाईँ कहिले पनि आशिष पाउन सक्नुहुन्न। एकजना यो लाइफमै एकजना छोरी हुनुहुन्छ जसले भन्दै हुनुहुन्थ्यो, मैले त्यहाँ 10,000, 12,000, 15,000 कति थियो मलाई थाहा छैन, एकचोटि उहाँले दिनुभएको थियो, मलाई याद छैन, तर उहाँले भन्नुभयो कि मलाई मेरो मालिकले, मेरो साउनीले 10,000 एक्स्ट्रा बोनस थपिदिनु भयो। हालेलुया। जब उहाँले मलाई यहाँ सेवकाईको निम्ति सहायता गर्नुभयो अनि उहाँको मालिकले, उहाँको साउनीले 10,000 बोनस टिप्समा दिनुभयो। हालेलुया, हालेलुया। परमेश्वरले आशिष दिनुहुन्छ। एकजना छोरीले मलाई वाइफाईमा हो कि बत्तीको बिल तिर्नको लागि सहायता गर्नुभएको थियो, तर उहाँसँग पैसा थिएन। उहाँको छोरीको एडमिसन गर्नुपर्ने थियो, तर एडमिसन फ्री भयो। हालेलुया। एडमिसन फी लिएन स्कुलले। परमेश्वरले महान काम गर्नुहुन्छ। यहाँ भन्छ, तर तपाईँको आवश्यकता हुँदाहुँदै जब परमेश्वरका मानिसहरूलाई, जनहरूलाई तपाईँले सहायता गर्नुहुन्छ, कतिवटा हामी स्वार्थ आफ्नो व्यक्तिगत विभिन्न इच्छाहरू पुरा गर्नतिर त लाग्दैनौँ, कतिजनाले गर्लान्, तर म चाहिँ एकदमै स्ट्रिक्ट छु यो क्षेत्रमा। अनि म चाहिँ जुन कुराको निम्ति कुनै व्यक्तिले सहायता गर्दैछ त्यही ठाउँमा गर्छु। कतिजनाले मलाई सहायता गर्छ भने मैले सेवकाईको निम्ति नै त्यसलाई प्रयोग गरिराख्छु। हुनसक्छ गरिबहरूलाई, चर्चको अरू आवश्यकता पर्ने मानिसहरू छन् भने म उनीहरूलाई सहायता गर्छु, कतिपटक अरू व्यक्तिहरूलाई सहायता गर्छु अथवा मण्डलीबाट विभिन्न कुराहरूको आवश्यकताहरूको निम्ति अनि कति कुराहरूको निम्ति। तर मैले बताउन खोजेको चाहिँ के त, यहाँ भन्छ तिमीहरूको ज्योति चाहिँ अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात चाहिँ मध्य दिन जस्तै हुनेछ। मध्य दिन, दिउँसोको समय जस्तै हुनेछ तिमीहरूको रात। अथवा समस्याले गर्दाखेरि रात परेको मानिसहरूको जीवन भन्छ नि, मेरो लागि त कहिल्यै उज्यालो हुँदैन, मेरो जीवन चाहिँ अन्धकारले भरेको छ, जहिले रात परेको जस्तो तपाईँ र कतिजना मानिसको जीवन हुन्छ। अनि यहाँ भन्छ जो परमेश्वरको वचन अनुसार जीवन जिउँछ, जो परमेश्वरको वचनमा हिँड्छ, जो परमेश्वरको वचनमा रहेर प्रार्थना गर्छ, हालेलुया। यसको लागि तपाईँले विभिन्न कुराहरू, धेरै कुराहरू गर्न आवश्यकता छैन, तर केवल यदि तपाईँ परमेश्वरको वचनमा इमान्दार हुनुभयो भने, परमेश्वरको वचनमा तपाईँ लगनशील भएर रहनुभयो भने, हालेलुया, तब परमप्रभु परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। हालेलुया। मैले जतिसुकै चिच्याउँ, मैले जतिसुकै तपाईँको लागि प्रार्थना गरौँ, यदि तपाईँको हृदय परमेश्वरमा छैन, यदि तपाईँले परमेश्वरको वचन अनुसार गर्नुभएको छैन भने हुनसक्छ आशिष कहिले पनि हुँदैन, आशिष हुँदैन। हो, मैले प्रार्थना गर्दा तपाईँ निको होला, तर फेरि त्यो रोगहरू दोहोरिन्छ, फेरि त्यो समस्याहरू दोहोरिन्छ, किनभने म परमेश्वरको वचन अनुसार गरिराखेको छैन। यहाँ परमेश्वरको वचनमा अगाडि नै भने, यहाँ 5 पदमा के भन्छ, के मानिस मैले चुनेको उपवास यस्तै हो, मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने। 3 पदमा भन्छ इजरायलीहरूले त्यसै गर्थे, उनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ, विनम्र भयौँ, किन तपाईँ देख्नुहुन्न, ध्यान दिनुहुन्न? उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ, अरूहरूलाई आफ्नो नोकरहरूलाई शोषण गर्दछौ, आफ्ना कामदारहरूलाई तिमीहरू शोषण गर्दछौ, एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ, आफ्नै इच्छा पुरा गर्नतिर लाग्छौ। यस्तो किसिमको उपवासले हुँदैन। अरूको आवश्यकता, अगुवा पास्टरको आवश्यकता, तिमीहरूलाई प्रार्थना गरिदिने पास्टरहरू अगुवाहरूको आवश्यकता पुरा गरिदियो भने कतिजनाले भए तापनि गर्न चाहँदैन, गर्दैन, आफ्नै समस्या पुरा गर्नतिर लागिरहन्छ। मेरो समस्या मेरो कुरा, मेरो समस्या मेरो कुरा। कतिजनाले हो त्यो समस्या हुँदा हुँदै पनि गरिराखेका हुन्छन् अनि परमेश्वरले त्यो समस्याबाट बाहिर निस्किने बाटो बनाइदिनुहुन्छ। हालेलुया। जसले आफ्नै समस्या आफै त्यसलाई भर्न खोज्छ, त्यसलाई पुरा गर्न खोज्छ भने ऊ त्यो समस्यामा झन् झन् गहिरो, झन् झन् गहिरो गरिकन भित्र पर्दै गरेको हुन्छ। तर जसले त्यो समस्याको बावजुद परमेश्वरको निम्ति, परमेश्वरको जनहरूलाई जसले उनीहरूको निम्ति प्रार्थना गरिदिन्छन्, उनीहरूको आवश्यकतामा उनीहरू प्रार्थना हातेमालो गर्न थाल्छन्, परमेश्वरले उनीहरूलाई त्यो खाल्डोबाट बाहिर निकाल्नुहुन्छ। परमेश्वरले उनीहरूलाई त्यो समस्याबाट बाहिर निकाल्नुहुन्छ। जसरी भजन सङ्ग्रह 107:20 भन्दछ, परमेश्वरले आफ्नो वचन पठाउनु भयो र उनीहरूलाई मृत्युको खाडलबाट बाहिर निकाल्नुभयो। हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार यदि तपाईँले गर्नुभयो भने उहाँले बाहिर निकाल्नुहुन्छ। होइन भने जहिले हामी प्रार्थना त गर्छौँ तर फेरि त्यो समस्याबाट हामीले मुक्त चाहिँ पाउँदैनौँ। आराम पाउँछौँ, केही दिन अलि राम्रो लाग्ला, तर त्यो समस्याबाट हामी छुटकारा पाइराखेको हुँदैन। चाहे जुनसुकै पास्टर आओस्, चाहे जसले तपाईँको निम्ति अगमबाणी गरिदियोस्, प्रार्थना गरिदियोस्, चाहे स्वर्गदूत नै आएर तपाईँलाई प्रत्यक्ष भेट किन नहोस्, स्वर्गदूतले नै तपाईँलाई आएर किन नछोस्, या परमेश्वर आफै प्रकट भएर तपाईँमाथि हात किन नराखिदिउन्, यदि तपाईँको जीवन यो वचन अनुसार छैन भने त्यो त्यही दिन मात्र हुनेछ, केही महिना मात्र हुनेछ, एक महिना दुई महिना, तर फेरि तपाईँको जीवन त्यही हालतमा पुग्नेछ। त्यो परिवर्तन भएको समयमा, परमेश्वरको छुवाइको बेलामा या वचन जुन तपाईँलाई प्रकट गरिएको छ त्यो वचनलाई पालन गरिएन भने आशिष धेरै बेर टिक्दैन, समृद्धि धेरै बेर टिक्दैन, त्यो शान्ति धेरै बेर टिक्दैन, त्यो आनन्द धेरै बेर टिक्दैन, तपाईँमा भएको त्यो परमेश्वरको अनुग्रह तपाईँ धेरै बेर टिक्दैन। त्यसको निम्ति आज भनेको परमेश्वरको यो वचन अनुसार हुन एकदमै आवश्यकता छ। हालेलुया। यो परमेश्वरको वचन अनुसार हुन एकदमै आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। 10ले के भन्छ? अनि तिमीहरूले अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ। हालेलुया। र तिमीहरूको रात मध्य दिन दिउँसोको जस्तै हुनेछ। यो परमेश्वरको वचनले भनेको। अझ अर्को वचन पनि 11 पनि म भनिदिनेछु आज, 11। अनि भोलि चाहिँ म 12, 13 र 14, यसै 58को चाहिँ 14सम्म मात्रै छ, सो यस कारण त्यहाँ 14सम्म म भोलि बताउनेछु। आज 11 चाहिँ म बताइहाल्छु। 11मा चाहिँ के भन्छ? र परमप्रभुले तिमीहरूलाई निरन्तर के गर्नुहुनेछ? डोर्याउनुहुनेछ। र परमप्रभुले तिमीहरूलाई निरन्तर के गर्नुहुनेछ? डोर्याउनुहुनेछ। हालेलुया। र परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। र घामले उकुम गर्मी भएको ठाउँहरूमा पनि, यहाँ हेर्नुहोस् है, अब अहिले गर्मीको सिजन छ। हालेलुया। म तपाईँलाई बताउँदछु यशैया 58को 11 पद तपाईँको लागि। यशैया 58को 11 पद यहाँ के भन्छ? परमप्रभुले तिमीहरूलाई निरन्तर अगुवाई गर्नुहुनेछ अथवा डोर्याउनुहुनेछ। र घामले उकुम, उकुम भनेको एकदमै गर्मी भएको ठाउँ, एकदमै उकुम भनेको उजाड भएको ठाउँ जस्तै एकदम रुखो त्यो जमिन पनि चिरा चिरा पर्ने जस्तो खालको घाम अहिले हाम्रो वैशाख जेठमा हुन्छ नि होइन, हो त्यस्तै यो वैशाख जेठमा भएको गर्मी जस्तै, जेठमा भएको गर्मी जस्तै यहाँ के भन्छ, र घामको उखुम गर्मी भएको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। हालेलुया। 11मा भन्छ है, यो 11को यो दोस्रो लाइनमा के भन्छ, र घामले उखुम गर्मी भएको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। अनि यहाँ के भन्छ अर्को तेस्रो लाइनमा, र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। हाम्रो हड्डी जुन छ हाड, जहाँसुकैका हाड किन, खुट्टा, हात खुट्टाका हाम्रो करङहरू, शरीरका जहाँसुकैका हाडहरू किन नहोस्। यहाँ 11 पदमा चाहिँ के भन्छ, उकुम घामले उकुम गर्मी भएको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। मतलब हामीलाई जुन हामीलाई शीतल चाहिएको छ, जस्तो सुकै गर्मी किन नहोस्, उहाँले हाम्रो भित्र हृदयमा चाहिँ शीतलता दिनुहुनेछ, सन्तुष्ट पार्नुहुनेछ। अनि त्यसको दोस्रो लाइन, तेस्रो लाइनले के भन्छ, र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। हाडहरू, हाम्रो शरीरमा भएका जुन हाडहरू छन् ती हाडहरूलाई बलिया पार्नुहुनेछ, मजबुत पार्नुहुनेछ। यदि तपाईँ जो मलाई सुन्दै हुनुहुन्छ, कसैको शरीरमा हाडहरू हड्डीहरू खिएका छन्, पछाडि कम्मरमा भएको मेरुदण्ड, हाडहरू, करङहरू, हात खुट्टाका गोली गाँठाहरू, हाम्रा जुन पनि हाड खिइराखेका छन्, कमजोर भइराखेका छन् भने आज यो वचनलाई पनि तपाईँले कण्ठ गर्न सक्नुहुन्छ र घोषणा गर्न सक्नुहुन्छ। मैले जस्तै कण्ठ गर्न सक्नुहुन्छ र घोषणा गर्न सक्नुहुन्छ। यहाँ परमेश्वरको वचनले के भन्छ, र तिमीहरूका हाडहरूलाई, उहाँले तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। हालेलुया। के गर्नुहुनेछ? बलिया पार्नुहुनेछ, मजबुत पारिदिनुहुनेछ, शक्तिशाली बनाउनुहुनेछ र डाक्टरहरू छक्कै पर्नेछन्। हालेलुया, हालेलुया। यहाँनिर बिर्से जस्तो लाग्यो फेरि। बलिया पार्नुहुनेछ। यो व्याख्या गर्दा गर्दै हल्का याद भएको पनि बिर्से जस्तो लाग्यो, एकछिन है त म हेरिहालौँ। ए तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल हुनेछौ। यहाँ एउटा आशिष छ, प्रतिज्ञा छ तपाईँको लागि। यसमा पनि तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा, एकदमै पानीको अभाव कमी नभएको बगैँचा कस्तो हुन्छ? एकदमै हरियाली, एकदमै प्रशस्तताको हरियाली, त्यहाँ कुनै पातहरू ओइलाउँदैन, सुक्दैन। त्यस्तै यहाँ परमेश्वरको वचनले के भन्छ, म यसलाई पुरै रिपिट गर्छु, मैले बाइबल बन्द गरिसकेको छु, त्यो व्याख्या गर्न लागेर हल्का झुकेर मात्रै हो। अनि यहाँ के भन्छ, र परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामले उकुम गर्मी भएको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाइएको बगैँचा झैँ र नसुक्ने पानीको मूल हुनेछौ। बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। हालेलुया। त्यो पानी, प्रशस्त पानीको अभाव नभएको, त्यो गर्मी एकदमै चर्को गर्मीको बेलामा पानी नभएको ठाउँमा जब तपाईँ पानीको मुहान बन्नुहुनेछ भन्दैछ परमेश्वरको वचनले, त्यो ठाउँमा परमेश्वरले सन्तुष्ट कसरी पार्नुहुनेछ? पानीको मूल तपाईँलाई बनाउनुहुनेछ। प्रशस्त पानीले भिजाएको बगैँचा जस्तै तपाईँ बनिनुहुनेछ। हराभरा हरियाली जताततै, मतलब तपाईँको घरमा, परिवारमा, बिजनेसमा, व्यापारमा, कमाइमा परमेश्वरको आशिष हुनेछ। खेतीपातीमा, मेहनतमा आशिष हुनेछ। हालेलुया। तपाईँको घरमा, परिवारमा, बिजनेसमा, व्यापारमा, मेहनतमा कुनै कुराको अभाव हुने छैन। रुपैयाँ पैसाको, चङ्गाइको, छुटकाराको, शान्तिको, आनन्दको कुनै कुराको अभाव हुने छैन भनेर परमेश्वरको वचनले भन्न खोजेको हो। आमेन, हालेलुया। परमेश्वरको वचनले तपाईँलाई आशिष दिनु भएको छ। आमेन, आमेन। हामीले यशायाह 58 को 1 देखि 11 सम्म, 1 देखि 11 सम्म हामीले हेरेका छौँ। अब 3वटा पद बाँकी छन्। ती बाँकी 3वटा पद म भोलि तपाईँहरूलाई रिपिट गर्नेछु। आमेन, हालेलुया। यहाँसम्म तपाईँले, तर आज तपाईँले कण्ठ गर्नुपर्ने पद चाहिँ के कुन हो? यशायाह 58 को 8। यशायाह 58 को 8 पदलाई तपाईँहरूले कण्ठ गर्नुहोस्। आजको रात अहिले मैले 8, 4वटा 5वटा पद कण्ठ गर्छु भने दिनमा तपाईँले एउटा पद त कसो नसक्नुहोला। हजुर, कसो नसक्नुहोला, कसो नसकिएला। यसकारण तपाईँले आज 8 पदलाई तपाईँले कण्ठ गर्नुहोला। 8 पद फेरि एकपटक दोहोऱ्याउनेछौँ। तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। कति सजिलो है। तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक। हालेलुया। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। सकेसम्म तपाईँलाई जुन पदहरू मनपर्छ त्यसलाई पनि कण्ठ गर्नुहोस्। यो यशायाह 58 को 1 देखि यो 14 सम्मको। आमेन। अब म केही प्रार्थनाहरू गर्नेछु। तपाईँहरूको केही प्रार्थना विषयहरू छन् भने म प्रार्थना गर्दछु। सविता थापाको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। बिजनेसमा, व्यापारमा, शारीरिक जीवनमा, आत्मिक जीवनमा, रेभलेसन राईको जीवनमा, शारीरिक क्षेत्रमा, परिवारमा, घरमा, कमाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अम्बिकाको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। बबिताको शारीरिक जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। आत्मिक क्षेत्रमा र कमाइको क्षेत्रमा, बिजनेसको क्षेत्रमा, व्यापारको क्षेत्रमा, उहाँको श्रीमानको जीवनमा, टिकारामको जीवनमा परमेश्वर तपाईँको आशिष भएको होस्। म प्रार्थना गर्दछु। पुष्पा कुलुङ राईको जीवनमा तपाईँको आशिष भएको होस्। लक्ष्मी सुनामको जीवनमा तपाईँको आशिष भएको होस्। आजको वचन अनुसार परमेश्वर यी तपाईँका छोराछोरीको जीवनमा आशिष भएको होस्। सविता थापाको जीवनमा म प्रार्थना गर्दछु। निरुको जीवनमा तपाईँको आशिष भएको होस्। कुसुमको जीवनमा तपाईँको आशिष भएको होस्। म प्रार्थना गर्दछु हरेक दुर्बलताहरू, हरेक रोगहरू, हरेक अस्वस्थहरू येशूको नाममा, हरेक दुष्ट आत्माका अन्धकारका शक्तिहरू आज टुटेका हुन्, नष्ट भएका हुन् येशूको नाउँमा। नासरत येशूको नाउँमा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। Touch in Jesus name, fire in Jesus name, fire in Jesus name, fire in Jesus name. Nazareth येशूको नाउँमा, नासरत येशूको नाउँमा। हो रिबा बाबा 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 बाबा, हो रिबा साका यान्देले रेबे, रिबो सेक्री यान्देले रेबे। दिल सारूको जीवनमा म प्रार्थना गर्दछु परमेश्वर आशिष दिनुहोस्। रिबा बाबा बा सोखो रिबा बाबा लारा बो सेक्रे री राबा साका यान्दोरबो रिबा साक्रा यान्देले रेबे री सेक्री यान्दरबा येशूको नाउँमा, येशूको नाउँमा। रिसेकियन्दरेखे लिबो साक्रायन्दरोबो येशूको नाममा। यो लाइभमा मलाई जतिजनाले सुन्दैछन् तपाईँले आशिष दिनुभएको होस्। यो लाइभमा मलाई जतिजनाले सुन्दैछन् हरेक माथि येशूको नाउँमा तपाईँको अनुग्रह र आशिष भएको होस्।
तपाईँको वचनले भन्छ तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ र तिमीहरू निको हुनेछौ। हो, तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात चाहिँ मध्य दिन जस्तै हुनेछ भनिकन आज म प्रार्थना गर्दछु। हो परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको महान त्यो अनुग्रह, त्यो आशिष यी मण्डली परिवारमाथि निरन्तर भएको होस्। यिनीहरूको परिवारहरूमाथि, हरेक परिवारहरूमाथि आशिष भएको होस्। हे येशूको नाउँमा तपाईँको छुवाई प्रशस्त रूपमा तपाईँको आशिष यी मण्डली परिवारहरूमाथि हे येशूको नाउँमा, हे येशूको नाउँमा। हालेलुया। हो रिबासाकयान्दे, रिबासाकयान्दे, हालेलुया, हालेलुया। रिबासाकयान्दे रेबे, हो रिबासायान्दे, हिराबसायान्दे, हिराबमायान्दो, Yeshua. Thank you Lord Jesus. येशू तपाईँलाई धन्यवाद। महिमाका परमेश्वर, महिमाका परमेश्वर, तपाईँलाई महिमा। हालेलुया। आजको यो रात तपाईँले छुनुहोस् यी हरेक तपाईँका मण्डलीलाई, तपाईँका छोराछोरीको जीवनमा तपाईँको महान काम, त्यो आशिषलाई प्रकट गर्नुहोस्। Thank you Jesus, thank you Jesus. हो रिबा साकायान्दे रेबेसेकी लिब्रो सोक्रो याहा बाला बौसेकी हो रिबा बाबाला बासेकी आन्दले रेबे हो राबा साकायान्दो रबो। येशूको नाउँमा, येशूको नाउँमा धन्यवाद छ परमेश्वर। अब हामी छुट्नेछौँ। तपाईँको आशिष अनुग्रह निरन्तर यी तपाईँका मण्डलीहरूमाथि, तपाईँको यी छोराछोरीहरूमाथि तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्छु। परमेश्वर धन्यवाद छ। अब पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता सम्पूर्ण मण्डलीहरूमाथि निरन्तर यसै गरी भएको होस्। येशूको नाउँमा आमेन, आमेन। हालेलुया, हालेलुया, आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अब हामी भोलिको लाइभमा सहभागी हुनेछौँ, जोडिनेछौँ। भोलिको साँझ 9 बजेदेखि 10 बजेसम्म लाइभ हुनेछ र सबैजना सहभागी हुनुहोला। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह। Good night.